पर्याप्त संख्यामा आकाशे पुल नहुँदा बाटो काट्ने यात्रुको अत्याधिक चाप हुने स्थान जोखिमयुक्त बन्दै गएका छन्। अति आवश्यक रहेका स्थानमा आकाशे पुल नबनाइँदा ज्यानै जोखिममा राखेर बाटो काट्न बाध्य हुने गरेको सर्वसाधारणको गुनासो छ।
नागरिकप्रति त्यति राम्रो उत्तरदायी देखिएन। त्यस कारणले गर्दाखेरि अब जनताहरूबाट नै सजग र सक्रियताबाट सरकारलाई घचघच्याउने र यो आकाशे पुलहरू निर्माण गर्ने जस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ।
सरकारले जनताको सहजतातर्फ ध्यान दिन नसकेको र आफ्नो कर्तव्यप्रति उत्तरदायी नभएको उनीहरूको गुनासो छ।
ट्राफिक जाम हुन्छ, हतार भएको बेला दौड्दाखेरि अरू गाडीले कुच्ला नि एक्सिडेन्ट होला भन्ने ठुलो डर छ। त्यो कारणले यहाँ एकदम जरुरी छ आकाशे पुलको लागि।
यातायात साधन र पैदल यात्रुको अत्याधिक चाप हुने नयाँ बानेश्वर, कोटेश्वर, गौशाला लगायतका चोकमा छिट्टै आकाशे पुल निर्माण गर्ने सोच रहेको महानगरपालिकाका प्रवक्ताले बताउनुहुन्छ।
बनाउनु पर्ने धेरै ठाउँ छ। अहिले हामीले मेन चोकहरू जस्तो अब यो हामीले गौशालामा छ, अनि नयाँ बानेश्वरमा छ अहिले, त्यसपछि गएर अब यो के अरे कोटेश्वरमा छ, अझ धेरै ठाउँमा चाहिँ चाबेल चोकमा छ। यो हामीले अब सडकसँग अहिले हामीले सहकार्य गरिरहेका छौँ।
एकातर्फ काठमाडौँमा पर्याप्त संख्यामा पुल छैनन् भने अर्कोतर्फ भएका पुलमा पनि फुटपाथ पसलेको हालीमुहाली छ। साँघुरो पुलमा फुटपाथ पसल राखिँदा पैदल यात्रुलाई आवतजावतमा कठिनाई हुने गरेको छ।
फुटपाथमा चाहिँ व्यापार भइराखेको छ। एउटा त सिङ्गो चाहिँ यो आवतजावत गर्ने मान्छेहरूलाई विशेष त अब समस्या भइहाल्छ। त्यो चाहिँ हामीले सबैलाई चाहिँ एउटा हामीलाई मात्रै नभएर सिङ्गो चाहिँ वरपर गर्ने जनताहरूलाई पनि समस्या भइराखेको छ।
सम्बन्धित निकायको व्यवस्था र फुटपाथ पसलेलाई वैकल्पिक ठाउँ उपलब्ध नगराइदिँदा यात्रु शास्ति खेप्दै आएका छन्। दिउँसोको समयमा फुटपाथ पसल हटाइएको भए पनि बिहान बेलुका व्यवस्थापन गर्ने जनशक्तिको कमी भएको महानगरपालिकाको भनाइ छ।
फुटपाथ अहिले हामीले धेरै कन्ट्रोल गरेका छौँ होइन। बिहान र बेलुका बाहेक दिउँसो टाइममा त हामीले टोटली हाम्रो कन्ट्रोलै छ। बेलुका टाइममा अब 6 बजेपछि हाम्रो पनि प्रहरीहरू पनि अब त्यो छुट्टी हुने भएको हुनाले र प्रहरीको हामीसँग अलिकति अहिले चाहिँ कम सङ्ख्यामा प्रहरी भएको हुनाले त्यो अलिकति हामी म्यानेज गर्न सकेका छैनौँ। अब निकट भविष्यमा हामी केही थप प्रहरीहरू हामी यहाँ चाहिँ अब माग्दैछौँ। त्यो आएपछि हामी बेलुकाको ड्युटी पनि हामी चाहिँ गर्छौँ।
फुटपाथ पसलको उचित व्यवस्थापन र आवश्यक स्थानमा आकाशे पुलको निर्माण गर्नु महानगरपालिकाको दायित्व हो। जनतासँग कर लिने तर त्यसको प्रतिफल जनतालाई दिने बारे नसोच्ने प्रवृत्ति सरकारी पक्षले तत्काल हटाउनुपर्छ। काठमाडौँको विभिन्न चहलपहल हुने स्थानमा आकाशे पुल र फुटपाथ व्यवस्थापन नहुँदा पैदल यात्रुलाई समस्या परेको छ। सरकारले यस विषयमा चाँडै नै केही सोचे पैदल यात्रुलाई सजिलो हुन्थ्यो कि? सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सनमा सुरेन्द्र राउतका साथ सोनिका लामिछाने, काठमाडौँ।